नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। पहिलो चरणमा आइतबार भएको तीन प्रदेशका 283 स्थानीय तहको मतगणना आज पनि बिहानैबाट जारी छ। हालसम्म एमाले 5 स्थानीय तहमा जित हासिल गर्दा कंग्रेस र माओवादीले समान 4-4 स्थानमा जित हासिल गरेका छन्। अन्य स्वतन्त्र उम्मेद्वारले एक स्थानमा विजय हासिल गरेका छन्। एमाले 78 स्थानमा अगाडि रहेको छ भने कंग्रेस 87 स्थानमा अगाडि रहेको छ। त्यसैगरी माओवादी केन्द्र 42 स्थानमा अगाडि देखिएको छ भने अन्य पार्टीहरू 24 स्थानमा अगाडि रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी भने 3 स्थानमा अगाडि रहेको छ। नेपाली कंग्रेसले हालसम्म जाजरकोटको कसे गाउँपालिकामा जित हासिल गरेको छ। त्यहाँ उसका हरिचन्द्र बस्नेतले 2508 मत प्राप्त गरी जित हासिल गरेका हुन्। दोस्रो भएका थिए सो गाउँपालिकामा एमालेका तप्तबहादुर हमाल, उनले 2244 मत प्राप्त गरेका छन्। त्यसैगरी मनाङको नार्फो गाविसमा कंग्रेसका मिङमा छिरी लामा निर्विरोध निर्वाचित भएका थिए भने मुस्ताङको लोमाङथाङमा कंग्रेसका सुवर्ण कुमार विष्ट विजयी भएका छन्। उनले 603 मत प्राप्त गर्दा माओवादी केन्द्रका घुमी वाङदेल विष्टले 108 मत प्राप्त गरेका छन्। त्यस्तै बागलुङको तमानखोला गाउँपालिकामा कंग्रेसका उम्मेद्वार जोकलाल बुढाले 2219 मत प्राप्त गरी जित हासिल गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका श्रीप्रसाद श्रीपालीले 1269 मत प्राप्त गरेका छन्। एमाले डोल्पाको काइके गाउँपालिकामा जित हासिल गरेको छ। सो गाउँपालिकामा एमालेका उम्मेद्वार अङ्गत राणाले 920 मत प्राप्त गरी जित हासिल गरेका हुन् भने उनका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका हिराबहादुर रोकाएले 80 मत प्राप्त गरेका छन्। त्यस्तै एमाले डोल्पाको सेफोक्सुन्डो गाउँपालिकामा निर्विरोध निर्वाचित यसअघि नै भइसकेको थियो। टसी तण्डुक गुरुङले सेफोक्सुन्डो गाउँपालिकामा निर्विरोध निर्वाचित भएका हुन्। त्यसैगरी मुस्ताङको घर पझोङ गाउँपालिकामा एमालेका आशबहादुर थकाली 454 मत प्राप्त गरी विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी माओवादीका विजय हिराचनले 417 मत प्राप्त गरेका छन्। त्यस्तै मनाङको चामे गाउँपालिकामा एमालेका उम्मेद्वार लोकेन्द्र बहादुर घले 214 मतका साथ विजयी भएका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका अनिता लामाले 173 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै मनाङकै नेस्याङ गाउँपालिकामा एमालेका कान्छा घले निर्वाचित हुनुभएको छ। 627 मतका साथ उहाँले जित हासिल गर्नुभएको हो भने उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका विनोद गुरुङले 461 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी माओवादी केन्द्रले जुम्लाको गुठीचौर गाउँपालिकामा जित हासिल गरेको छ। माओवादी केन्द्रका उम्मेद्वार हरिबहादुर भण्डारीले 1596 मत सहित जित हासिल गर्नुभएको हो। जुम्लाको गुठीचोर गाउँपालिकामा भने उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका क्षेत्र भण्डारीले 1467 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी जुम्लाकै हिमा गाउँपालिकामा माओवादी केन्द्रका राजबहादुर शाहीले 1317 मतका साथ जित हासिल गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका भैरव रोकायाले 1314 मत प्राप्त गर्नुभएको छ। 3 मतले उहाँले जित हासिल गर्नुभएको छ। माओवादी केन्द्रका उम्मेद्वार राजबहादुर शाहीले हिमा गाउँपालिका जुम्लामा भने माओवादी केन्द्रले डोल्पाको मट्केचुला गाउँपालिकामा पनि जित हासिल गरेको छ। दत्तबहादुर शाहीले 933 मत प्राप्त गरी जित हासिल गर्नुभएको हो भने उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका लङ्कबहादुर रोकाएले 2 मत कम अर्थात् 931 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी जगदुल्ला गाउँपालिका डोल्पाकै रहेको छ। जगदुल्ला गाउँपालिकामा माओवादी केन्द्रका नरसिंह रोकाएले 556 मतका साथ जित हासिल गर्नुभएको छ भने एमालेका दलबहादुर मेहतराले 434 मतका साथ दोस्रो स्थानमा रहनु भएको छ। पोखरा र काठमाडौँ महानगरपालिकामा अहिलेसम्म एमाले अग्रता लिएको छ। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 1 मा अध्यक्ष शारदा पराजुलीसहित एमालेको प्यानल नै विजयी भएको छ। मेयरमा एमालेका मानबहादुर जीसी र उपमेयरमा एमालेकै मन्जु गुरुङको अग्रता रहेको छ। अहिलेसम्म 2443 मतगणना भएको छ। एमालेबाट मेयरका उम्मेद्वार मानबहादुर जीसीले 1065 मत प्राप्त गर्नुभएको छ। एमालेकै उपमेयरकी उम्मेद्वार मन्जुदेवी गुरुङले 1054 मत प्राप्त गर्नुभएको छ। कंग्रेसका मेयरका उम्मेद्वार रामजी गुरुङले 831 मत प्राप्त गर्नुभएको छ। त्यस्तै कंग्रेसका उपमेयरकी उम्मेद्वार सरस्वती गुरुङले 846 मत प्राप्त गर्नुभएको छ। त्यस्तै काठमाडौँमा एमालेका मेयरका उम्मेद्वार विद्यासुन्दर शाक्यले 162 मत प्राप्त गर्नुभएको छ।
कंग्रेसका मेयरका उम्मेद्वार राजु राज जोशीले 111 मत प्राप्त गर्नुभएको छ भने साझा पार्टीका मेयरका उम्मेद्वार किशोर थापाले 120 मत प्राप्त गर्नुभएको छ। त्यस्तै विवेकशील पार्टीबाट मेयरकी उम्मेद्वार रन्जु दर्शनाले 91 मत प्राप्त गर्नुभएको छ। ललितपुर महानगरपालिकाको प्रमुखमा एमाले अग्रता लिएको छ। एमाले उम्मेद्वार हरिकृष्ण व्यञ्जनकार 2625 मतका साथ अगाडि रहनु भएको छ। कंग्रेसका चिरीबाबु महर्जनको 2177 र माओवादी केन्द्रका दिनेश महर्जनले 847 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा भने कंग्रेसले अग्रता कायम गरेको छ। कंग्रेसका गीता सत्याल 1642 र माओवादी केन्द्रका हसिना साक्यले 725 मत प्राप्त गर्नुभएको छ। उता चितवनको भरतपुर महानगरपालिकाको प्रमुख र उपप्रमुख दुवैमा एमाले अग्रता लिएको छ। एमालेका देवी गेवालीले 531 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रका रेणु दाहालले 451 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा भने कंग्रेसका उम्मेद्वार पार्वती शाहले 454 मत ल्याउँदा एमालेका दिव्य आचार्यले 456 मत प्राप्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रदेश नम्बर 4 मा पर्ने नवलपरासीमा पहिलो चरणमा निर्वाचन भएका 8 स्थानीय तहमध्ये 6वटामा कंग्रेस र 2वटामा एमाले अग्रता बनाएको छ। कावासोती र मध्यबिन्दु नगरपालिका तथा बुलिङटार, हुप्सेकोट, विनयी त्रिवेणी र बुन्दिकाली गाउँपालिकामा कंग्रेस अगाडि रहेको छ। गैँडाकोट र देवचुली नगरपालिकामा भने एमाले अग्रता लिएको छ। विनयी त्रिवेणी गाउँपालिकामा फराकिलो मतान्तरले कंग्रेस विजय नजिक पुगेको छ। देवचुली नगरपालिकामा एमालेका प्रमुख उम्मेद्वार हरि न्यौपानेले 3526 मत प्राप्त गर्नुभएको छ भने कंग्रेसका उम्मेद्वार पूर्ण कुमार श्रेष्ठले 3141 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका प्रमुखका उम्मेद्वार सत्यनारायण भूषालले 389 मत प्राप्त गर्नुभएको छ। यो नवलपरासीको देवचुली नगरपालिकाको पछिल्लो परिणाम रहेको छ। त्यसैगरी नवलपरासीकै गैँडाकोट नगरपालिकामा एमालेका प्रमुखका उम्मेद्वार छत्र पौडेलले 2217 मत प्राप्त गर्नुभएको छ भने कंग्रेसका प्रमुखका उम्मेद्वार गजेन्द्र आलेले 2183 मत प्राप्त गर्नुभएको छ। त्यस्तै माओवादी केन्द्रका प्रमुखका उम्मेद्वार दुर्गा ढुङ्गानाले 276 मत प्राप्त गर्नुभएको छ। उता मध्यबिन्दु नगरपालिकामा कंग्रेसका प्रमुखका उम्मेद्वार चन्द्रबहादुर राणाले 3405 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई पछ्याउँदै हुनुहुन्छ एमालेका उम्मेद्वार भीमलाल अधिकारीले 3361 मत प्राप्त गर्नुभएको छ उहाँले। त्यसैगरी माओवादी केन्द्रका प्रमुखका उम्मेद्वार सुषमा खनालले 223 मत प्राप्त गर्नुभएको छ। यो मतगणना रहेको छ मध्यबिन्दु नगरपालिका नवलपरासीको पछिल्लो मत परिणाम रहेको थियो। त्यसैगरी नवलपरासीकै कावासोती नगरपालिकामा कंग्रेसका प्रमुख उम्मेद्वार महेन्द्र पोखरेलले 2201 मत प्राप्त गर्नुभएको छ भने एमालेका प्रमुखका उम्मेद्वार चन्द्रकुमारी पुनले 2101 मत प्राप्त गर्नुभएको छ। 100 मतको फरक रहेको छ। कावासोती नगरपालिकामा कंग्रेस र एमाले बीच तीव्र प्रतिस्पर्धा देखिएको छ। त्यसैगरी कावासोती नगरपालिकामा माओवादी केन्द्रका प्रमुख उम्मेद्वार दासीराम बस्यालले 213 मत प्राप्त गर्नुभएको छ। त्यस्तै विनयी त्रिवेणी गाउँपालिकामा कंग्रेसका डम्बर जेसी प्रमुखमा अगाडि हुनुहुन्छ। उहाँले निकै ठूलो फड्को मार्नु भएको छ, अग्रता लिनुभएको छ। 4835 मत प्राप्त गर्नुभएको छ भने एमालेका लक्ष्मण पाण्डेले 3719 मत प्राप्त गर्नुभएको छ। विनयी त्रिवेणी नगरपालिका नवलपरासीको पछिल्लो परिणाम रहेको छ यो। त्यसैगरी नवलपरासीकै हुप्सेकोट गाउँपालिकामा नेपाली कंग्रेसका प्रमुखका उम्मेद्वार लक्ष्मी पाण्डेले 824 मत प्राप्त गर्नुभएको छ भने एमालेका प्रमुखका उम्मेद्वार मेघबहादुर पुलामीले 665 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी बुन्दिकाली गाउँपालिकामा कंग्रेसबाट प्रमुखमा उम्मेद्वार दिनुभएका दुर्गबहादुर राणाले 1981 मत प्राप्त गर्दा एमालेका अध्यक्षका उम्मेद्वार श्याम श्रेष्ठले उहाँलाई पछ्याइरहनु भएको छ। 1831 मत रहेको छ एमालेका श्याम श्रेष्ठको। त्यसैगरी बुलिङटार गाउँपालिकामा कंग्रेसका प्रमुखका उम्मेद्वार शशिकिरण वास्ताकोटीले 1721 मत प्राप्त गर्नुभएको छ भने एमालेका विद्रोही गिरीले 993 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी माओवादी केन्द्रका प्रमुखका उम्मेद्वार लालबहादुरले 7 मत प्राप्त गर्नुभएको हामीलाई जानकारी प्राप्त भएको छ। भर्खरै प्राप्त समाचार अनुसार नवलपरासीको पहाडी बुङदीकाली गाउँपालिकामा नेपाली कंग्रेस विजय भएको छ। त्यहाँ कंग्रेसका उम्मेद्वार दुर्गाबहादुर राणा र उपप्रमुखमा माया श्रेष्ठ विजयी हुनुभएको हो। राणाले आफ्ना प्रतिद्वन्दी एमालेका श्याम श्रेष्ठलाई 152 मतले पराजित गर्नुभएको हो।
त्यहाँका 3वटा वडामा कङ्ग्रेस र 3वटा वडामा एमाले विजयी भएको छ। नवलपरासीमा घोषणा भएका 29 वडा मध्ये 20 वटामा नेपाली कङ्ग्रेस, एमाले 8वटा वडा र एउटामा माओवादी केन्द्र विजयी भएको छ। हवस् त श्रोता, हामी निर्वाचनको पछिल्लो मत परिणाम सहित उपस्थित हुने नै छौँ र हाम्रा विभिन्न जिल्लास्थित सहकर्मी र काठमाडौँ उपत्यकाको पछिल्लो मत परिणाम लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई प्रकाश बिदा माग्छु। नमस्कार।